आएको बाटो यो हो, अनि जाने चाहिँ यो बाटो हो। अनि यस्तो डाँडा काँडा छ साथीहरू। हाम्रो खनाल दाइ दौडेको लो लो। सो यतापट्टि चाहिँ एकदम बजार छ है, अनि यस्तो रमाइलो छ। हामी चाहिँ त्यो टाकुरा पुग्यौँ है, त्यो टाकुराभन्दा पनि पल्लो डाँडामा पुगेर आएको। आज चाहिँ हाम्रो विशेष गरेर चाहिँ जामाचोकको हाइकिङमा चाहिँ टाकुरामा पुग्यौँ। अनि टाकुराबाट हामी फर्केको अवस्था यस्तो पो हाइकिङ त यामा हो। दौडिँदा दौडिँदा काटाक्क लड्यो भने पनि टाक्क पारेर फेरि चोट लाग्ला भन्ने डर छ। फाइनली हामी चाहिँ जामाचोकको हाइकिङको क्रममा माथि टपमा पुगेको। जान पनि गाह्रो भयो, ओह्रलिनु कति गाह्रो हुन्छ। हामी चढाइ गर्दैछौँ, दौडिँदैछौँ है। अहिले चाहिँ यस्तो बाटो छ है। हामी चाहिँ यस्तो बाटो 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 आएको थियौँ, अब यही बाटो हामी फर्केर जाँदैछौँ गाइस। यस्तो सिँढी सिँढी भर्याङ भर्याङ छ, अनि भर्याङ सिँढीमा छ कसरी दौडिने भन्दा यसरी दौडिनु पर्छ। दौडिँदा दौडिँदा काटाक्क लड्यो भने पनि टाक्क पारेर फेरि चोट लाग्ला भन्ने डर छ। अनि बिस्तार बिस्तार झर्नुपर्छ नि त। लड्नु होला है खाना सर। यता खट्या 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 गर्ने के चिज छ कि मेरो ट्राइपोडमा। ल गाइस, हामी चाहिँ यस्तो जङ्गल जङ्गलमा छ, यस्तो यस्तो जङ्गल जङ्गलमा हिँडेको छौँ। अनि जङ्गलहरू यस्तो छ, यस्तो बाटोमा डरलाग्दो डरलाग्दो छ नि त। यस्तो कहाँनिर बस्नु भएको छ अरे यसरी बुढा मान्छे, तपाईँ जेन्जी बुढा यसरी थकाइ भेटेको टाकुरामा बस्नु भएको छ। अनि ल बास बस्ने हो यहीँ?
तपाईँ जानु, म यतै बस्छु।
ए ल गाइस, यस्तो छ ओह्रालो हाम्रो, हिँड्नै चाहिँ बाटो खतरा छ के, पछि सर्टकट जाने हो त।
घरमा पानी परेर
पानी पर्ला त दाइ भन्छु, पर्दैन नपरोस् भन्नु छैन, परिहाल्छ नि, यता आइहाल्छ नि भनेको भने गरेर बुढाले। नपरोस्, घर पुगेपछि परोस् बेसरी। आइट। ल गाइस, हामी चाहिँ अहिले ओह्रालो बाटो यसरी झर्दैछौँ कि पारेर गाह्रो छ जङ्गल जङ्गलको हाइकिङ गर्न, तर यस्तो भन्दा कति खतरा खतरा हाइकिङ गरिसक्यौँ है दाइ। यो त केही होइन हाम्रो लागि। ल फाइनली हाम्रो चाहिँ तारेभिर अनि लाकुरी भान्ज्याङ अनि बुढानीलकण्ठको उता के अरे मन्जुश्री अनि अर्को कता कता गएको अरे। हामी धेरै ठाउँको भिडियो ल्याइसकेका छौँ। आज फेरि रहेको छौँ जामाचोकको चौबारा पनि गएका छौँ। आज चाहिँ जामाचोकको हाइकिङको भिडियो लिएर आउँदैछौँ। यहाँहरूलाई कस्तो लाग्छ? तपाईँहरू पनि हाइकिङ गर्न मन लाग्छ भने यो ठाउँ आउनुहोस्। हाइकिङ गर्ने चाहिँ ठाउँ जङ्गल जङ्गल भए पनि राम्रो छ है। यो सिँढी सिँढी छ। ऊ हाम्रो दाजु कस्तो हाइकिङ गर्नुभयो, यस्तो पो हाइकिङ त यामा हो।
चिया खाएको ठाउँमा बसेको 20 मिनट कटाइदिउँ भने ठ्याक्कै 6 घन्टा।
त्यो हेरी त यहाँ त धेरै सजिलो है,
यहाँ त
तर शीतल शीतल पनि यहाँ शीतल नि।
शीतल शीतल।
र गाइस, हामी चाहिँ यस्तो जङ्गलमा छौँ। खास मेरो यो ट्राइपोड हालेर कट्याक कट्याक कट्याकको आवाज आएको छ। अनि यो कट्याक कट्याकले अलिकति डिस्टर्ब होला साथीहरूलाई भिडियोमा। प्रतीक्षा गर्नुहोस्, केही समयपछि बकबाल बकबाल सामान जुटाउँदैछु अनि तपाईँहरूको माझमा दामी दामीको भ्लग आउँछ। अनि अहिलेलाई चाहिँ निरन्तरको भिडियोको लागि यसैमा काम चलाएको छौँ है। कति किन्नु हो सामान पनि, ट्राइपोड त यो चाहिँ चारवटा किनिसकेँ, माइक्रोफोन तिनवटा किनिसकेँ, मोबाइल त यो चारवटा भइसक्यो। अब चाहिँ गोप्रो लिनुपर्छ क्या।
आकाशको घडाङ गुडुङ छ। ल ल दौडिन सजरो। ल गाइस, अहिले चाहिँ यस्तो जङ्गल झोरमा छौँ अहिले, एकदम
यसरी हालेको उँभो हेरेरै गइयो।
यसरी पैदल हिँड्नुपर्छ।
हिँडेरै गइयो। त्यहाँ त 6 घन्टा लाग्यो पुगेर आउनु।
पसिना चाहिँ झरेको छ, पसिना झरेको छ।
माथि गएर
अनि यस्तो जङ्गल जङ्गलको हाइकिङ आज जामाचोकको हाइकिङ कस्तो लाग्यो साथी हो?
होला 6 घन्टा ठ्याक्कै लाग्यो।
अनि माथि माथि साथीहरू आउँदैछन्, मेरो दाइ पनि आउँदैछ।
मञ्जुश्री पार्क
अनि त्यो पारीतिर पनि जाँदैछन्
त्यहाँ पनि घुम्यो।
साथी हो। आजको हाइकिङ चाहिँ जामाचोकको रहेको छ यस्तो। अब चाहिँ हामी चाहिँ लगभग बिच बाटोमा आइसकेका छौँ।
परम्परा
यसरी
एक महिना चाहिँ त्यो जानुपर्छ।
ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै यो ठाउँमा आइपुगेका छौँ। दाइ यताबाट आउनु भएको छ। हाम्रो आएको बाटो यो हो, अनि जाने चाहिँ यो बाटो हो। अनि यस्तो डाँडा काँडा छ साथी हो यहाँ। यस्तो जामाचोकमा आइपुगेछौँ फर्केर हामी। अनि अहिले चाहिँ यस्तो माथि डाँडा काँडा, अनि हेर्दाखेरि रमाइलो छ ठाउँ हाइकिङ गर्नुलाई, जोगिङ गर्नुलाई। अनि हो माथि एउटा हरियो हरियो वन जङ्गल, अनि सरर यस्तो छ। यता चाहिँ सहर बजार देखिएछ, तल तुवालोले अलिकति छेकिएछ, देखिएको छैन। त्यही पनि मधुरो मधुरो अनि कार्तिक मङ्सिरतिर आयो भने एकदम उज्यालो होला। अनि यस्तो छ साथी हो, हामी त बिच टापुमा आइपुगेका छौँ। अनि यतातिर एकदम रमाइलो छ। यता डाँडा काँडा एकदम यस्तरी लेभल गरेर डाँडा गएको छ। अनि तलतिर एकदम बजार बस्ती छ। अनि सो यतापट्टि चाहिँ एकदम बजार छ है। अनि यस्तो रमाइलो छ। आज चाहिँ हाम्रो विशेष गरेर चाहिँ जामाचोकको हाइकिङमा चाहिँ टाकुरामा पुग्यौँ। अनि टाकुराबाट हामी फर्किएको अवस्था। अनि अहिले चाहिँ हामी यो बिच बाटोमा चाहिँ अलिकति खुल्ला क्षेत्र रहेछ र बसाइ थकाइ मेट्ने एउटा चौतारा पनि राखिएको छ यहाँ। यतापट्टि एउटा चौतारा पनि छ। अनि यहाँ अलिकति खुल्ला क्षेत्र छ। अब चाहिँ हामी यहाँबाट तल झर्नुलाई थोरै टाइम लाग्छ। अनि हामी चाहिँ ठाउँ ठाउँमा आजको भ्लग चाहिँ विभिन्न ठाउँको चाहिँ ल्याउँदैछौँ बेलुका 8 बजी हेर्नुलाई। यस्तो छ गाइस, कति राम्रो ठाउँ कि छ यो। हेर्दाखेरि चाहिँ यस्तो डाँडा काँडा यस्तो मिलेर गएको डाँडा छ। अनि माथि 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 हामी चाहिँ त्यो टाकुरा पुग्यौँ है। त्यो टाकुराभन्दा पनि पल्लो डाँडामा पुगेर आएको। अनि यहाँबाट जाने मान्छे चाहिँ एकदम घुइँचो हुन्छ के, बिहान पाखा चाहिँ एकदम भिड हुन्छ यो ठाउँ। अनि तपाईँहरू पनि यो ठाउँमा भिजिट गर्नुहुन्छ भने चाहिँ माछा पोखरीबाट ट्याक्क आएपछि यता चेकपोस्ट छ त्रिशुली जाने रोडमा, पहिलो चेकपोस्टमा, त्यहाँबाट छिर्दाखेरि जामाचोकको हाइकिङ सुरु हुन्छ। बाटो राम्रो छ, एकदम उकालो सिँढी सिँढी भएको छ भने कि। ल गाइस, हाम्रो दाइ चाहिँ पर पुग्नु भएको छ। अनि म चाहिँ अलिकति हिँड्न गाह्रो गाह्रो भएर हिँडेको थिएँ नि त। अनि दाइ चाहिँ हिँड्नुहुन्छ, जे होस् बुढो मान्छे भए पनि कसिनुहुन्छ। अनि फाइनली अनि मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्छ? धेरैको माझमा मेरो भिडियो पस्किने गरेको छु यस्तै यस्तै हाइकिङको भिडियो। अनि विशेष गरेर हामी दुई भाइ चाहिँ धेरै समयदेखि अगाडिदेखि हाइकिङको क्रममा हिँडिरहेको हुन्छौँ है। अनि यो भिडियो चाहिँ आज चाहिँ जामाचोकको हाइकिङ रह्यो। र जामाचोकको विशेषता भनेको के छ भने चाहिँ उकालो बाटो भए पनि राम्रो छ, सिँढी सिँढी परेको, वन जङ्गलले घेरिएको, हिँड्नलाई शीतल भएको छ। अनि माथि टाकुरामा पुगेपछि चाहिँ विश्राम गर्ने, आराम गर्ने, त्यहाँ खासै घुमघाम गर्ने ठाउँ चाहिँ छैन। एउटा बुद्ध धर्मावलम्बीको एउटा बौद्ध बिहार जस्तो बत्ती बाल्ने रहेछ। अनि त्यसैमा बत्ती बालेर घुम्ने मात्रै रहेछ, विशेष केही छैन अरू त। अनि हामी चाहिँ विशेष गरेर त्यही ठाउँ पुगेर हामी फर्किँदै गरेको अवस्था हो। अनि यो जङ्गलको बाटोमा चाहिँ यति शीतल छ कि हिँड्नलाई के यति हुँदैन नि त, प्यात्त पर्दा पर्दैन नि त। अनि त्यही भएर हिँड्न चाहिँ मजै छ। अनि हामी चाहिँ यसरी फर्किएको अवस्था आजको हाइकिङ राम्रै छ। अहिले रात पर्न लागेको छ लगभग, भए पनि मान्छेहरू जाने आउनेको काम कुहिरो लाग्छ नि त, पानी परे पनि। हामी चाहिँ फर्किसकेका छौँ है। अनि सो आजको मेरो हाइकिङको भ्लग चाहिँ पार्ट पार्ट गरेर आउनेछ है, 1 2 गरेर आउनेछ, किनभने बिहानदेखि लिएको यो भिडियो चाहिँ अहिलेसम्म लामो भइसकेको छ। त्यसैले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, म कहाँदेखि कहाँसम्म पुगेँ र ठाउँ ठाउँको कस्तो छ यहाँको दृश्यहरू भन्ने कुरो आजको भिडियो रहेछ। हाइकिङ गर्ने क्रममा विभिन्न ठाउँको चाहिँ दृश्यहरूलाई मैले ल्याउने गर्छु र आजको हाइकिङ चाहिँ जामाचोकको भने मैले सुरुमै भनिसकेको छु। जामाचोक जाँदाखेरि चाहिँ वन जङ्गलै वन जङ्गल पर्छ। खासै जति सुन्नमा आएको छु उकालो बाटो चाहिँ छैन यहाँ, राम्रै छ। अलिक सुरुको बाटोमा आउँदाखेरि अलिक उकालो भए पनि बिच बाटोमा चाहिँ एकदम सम्म छ, त्यति गाह्रो छैन। अनि हामी चाहिँ अहिले फर्केर झरेको अवस्था छ। अनि झर्दै राख्दाखेरि यस्तो खुल्ला क्षेत्र छ है, एकदम बाटोमा चाहिँ वन जङ्गलले घेरेको, घाम लागे पनि शीतल हुन्छ होइन। अनि अहिले चाहिँ हामी दुई भाइ टुप्पामा पुगेर पनि फर्किएको अवस्था छ। धेरैलाई भन्थे तपाईँहरू जामाचोक जानु भने टपमा पुग्नु गाह्रो हुन्छ अनि हिँड्न सक्नुहुन्न भन्ने कुरो थियो। हामीहरूले फलो खाइदियौँ। आज हामी हिँडेर निर्धारित समयभन्दा अगाडि पुगिसक्यौँ। 3 घन्टा लाग्यो, 4 घन्टा लाग्यो भने चाहिँ हामी कति घन्टा पार गऱ्यौँ दाइ?
2 घन्टा
2.5 घन्टामा हामी लगभग पार गरिसक्यौँ। अनि माथि टपौरा टपौरा पुगेर पनि घुमघाम गरेर फर्किएको अवस्था। अनि हाइकिङ गर्नलाई दौडिन्छु भन्नेलाई पनि ठाउँ छ होइन। अनि बिस्तारै हिँड्छु, गफ गर्दै रलिँदै बरालिँदै गीत गाउँदै नाच्दै आउँछु भने राम्रो ठाउँ चाहिँ राम्रो छ यहाँ। त्यही भएर हामी चाहिँ नाच्न त आउँदैन है। त्यो भएको हुनाले सो गाइस फाइनली वन जङ्गलको भिडियो, उकाली ओह्रालीको भिडियो ल्याउने क्रममा आज चाहिँ जामाचोकको भिडियोलाई पस्किएका छौँ। को कोले हेर्नुहुन्छ, को कोले देख्नु भएको छ, यस्तो छ है वन जङ्गल। अनि हरियो भन नेपालको धन भन्छन्, ए यस्तो छ। अनि वन जङ्गलै वन जङ्गल गाइस यस्तो छ। अनि हाम्रो दाइ यसरी हिँड्नु भएको छ लखर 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 पारेर। हामीलाई सर्ट भिडियो बनाउने भने त्यो सर्ट भिडियो बनाउने ठाउँै पाएन हो है। ल वनै रमाइलो घामै रमाइलो, झुन्केरी झरर कराउँछ यो वन जङ्गलमा है। झुन्केरीको आवाज को कोले सुन्नु भएको छ, कसरी कराउँछ भने झुन्केरी आवाज कराइरहेछ नि त। हे हाम्रो हिरो दाइ हिँड्नु भएको छ लखर लखर पारेर। ल गाइस हामी आएको बाटो चाहिँ यो है, यति टाढाबाट आएको छौँ। अनि यस्तो छ वन जङ्गल। अनि हामी चाहिँ झर्दैछ ओह्रालो, ओह्रालोको बाटो झ्याम्मा झ्याम्मा हो झ्याम्मा झ्याम्मा।
न पानी हाल्नु पऱ्यो न केही पऱ्यो, रुखहरू त टन्न टन्न खसेर
त्यस्तो छ है साथीभाइ हो हाम्रो हाइकिङ आज दौडिनुपर्छ यसरी पारेर।
पानी पर्नु नि यति।
ल दाइ दौडिनु त फलाल्ल पारेको त कति दौडिनुहुन्छ।
हाम्रो खनाल दाइ दौडेको, लो लो डाँडै काट्नुभयो। आमामामामा यति तगडा छैन बुढो मान्छे यार, डाँडै डाँडै काट्ने गरेर दौडिनु भयो, डल्लो डल्लो पारेर लम्बो मान्छे है। हे यो गाइस, यो मेरो कटक कटक गर्ने चाहिँ ट्राइपोडको कमजोरी रहेछ, किनभने चाहिँ मैले अहिले बल्ल थाहा पाएँ। म चाहिँ माइक्रोफोन किन क्याटक क्याटक गर्छ, यता यता छ त्यो भएर होला भन्दै थिएँ, तर अहिले चाहिँ मलाई थाहा भयो कि ट्राइपोड चाहिँ यहाँ कता कुन चाहिँ हालिन्छ कुन थाहै भएन।